रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरुका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखीका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरुका माझमा आफ्ना उत्साहका वचनहरुद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
कुनै कुरो लुकेको छैन। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। आज म स्वर्गको बारेमा वचन लिएर आएकी छु। मेरी साथी सेरिल र म हाम्रो व्हीलचेयरमा सँगसँगै बसेर स्वर्गको बारेमा कुराकानी गर्थ्यौँ। हाम्रा पक्षघात भएको हात र खुट्टाको कारण यो कुनै दयाको पार्टी थिएन। बरु सेरिल र म अन्तिम रेखाभन्दा पर के छ भनेर एकअर्कालाई सम्झाउन रमाइलो गर्थ्यौँ। त्यसैले हामी प्रेमपूर्वक र अभिलाषापूर्वक त्यस दिनको बारेमा कुराकानी गर्थ्यौँ जब हामी बलियो र पुनरुत्थान भएका खुट्टाहरू लिएर स्वर्गमा पहिलो पाइला चाल्नेछौँ। हामीले पहिलो पटक येशूलाई देख्ने र हामीले हाम्रो व्हीलचेयरमा बिताएका सबै वर्षमा उहाँले दिनुभएको अनुग्रहका लागि उहाँलाई धन्यवाद दिन मौका पाउने बारेमा कुराकानी गर्थ्यौँ। तर कहिलेकाहीँ जब हामी स्वर्ग कस्तो होला भन्ने बारेमा कुराकानी गर्थ्यौँ, सेरिलको एउटा आशंका थियो। हिब्रू 4 अध्यायको 13 पदमा बताएको छ, उहाँका दृष्टिमा सृष्टिको कुनै प्राणी लुकेको छैन। उहाँका नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुला छन्। उहाँलाई नै हामीले लेखा दिनुपर्छ। सेरिलले बुझिन् कि परमेश्वरको नजरबाट केही पनि लुकेको छैन, तर उहाँका दृष्टिमा सबै कुरा खुला र उदाङ्गो छ भन्ने कुरालाई उनलाई काप्न बाध्य बनायो। उनले भनिन्, जोनी, परमेश्वरका लागि हाम्रो बारेमा सबै कुरा जान्नु एउटा कुरा हो, तर मैले मेरा सबै कामको पूर्ण हिसाब दिनुपर्नेछ भन्ने कुराले मलाई भयभीत पार्छ। मैले गरेका सबै गल्ती, असफलता र भयानक पापहरूको बारेमा म चिन्तित छु। म सेरिलको चिन्तासँगै सम्बन्धित भएकी महसुस गर्दछु। त्यसैले म निश्चित छु कि प्रभुको डर पाप गर्नबाट रोक्ने एक निवारक हो। मेरो मतलब, एकपटक हामी ख्रिस्ट कहाँ आएपछि हामी हाम्रो जीवनशैलीका लागि जिम्मेवार अर्थात् धेरै जिम्मेवार हुन्छौँ। हरेक दिन हाम्रा क्रियाकलापले या त परमेश्वरको राम्रो प्रतिष्ठालाई कलङ्कित पार्छन् या तिनले उहाँलाई सम्मान गर्छन्। के हामी हाम्रा वचनले उहाँको बदनाम गर्छौँ वा उहाँलाई अरूको नजरमा साँच्चै नराम्रो देखाउँछौँ वा हामीलाई हेर्ने संसारको अगाडि उहाँको प्रतिष्ठालाई उच्च पार्छौँ? क्रिस्चियन जीवन बिताउनु भनेको गम्भीर कुरो हो। यसै कारण हाम्रा पिता हामीलाई पवित्र भन्नुहुन्छ, किनकि उहाँ पवित्र हुनुहुन्छ। पापमय बानीहरू त्याग्नु भनेको हामी साँच्चै प्रभुमा बढ्दैछौँ भन्ने एउटा प्रमुख र महत्त्वपूर्ण सङ्केत हो। तर यसको मतलब सेरिल डराउनु आवश्यक छ भन्ने होइन। यसको विपरीत हिब्रू 4:13 उल्टो पक्षबारे पनि सोच्नुहोस्। परमेश्वरको आँखाले तपाईँले गर्नुभएको असल कामलाई पनि हेर्छ। धेरै पटक तपाईँले आफ्नो जिब्रो बाहिर निकाल्नुभयो। तपाईँले गुनासो नगरिकन धैर्यपूर्वक दुःख सहनुभयो। ती सबै समयमा तपाईँको घमण्डले तपाईँलाई अर्कै कुरो गर्न लगाउँदा पनि तपाईँ येशूमा भर पर्नुभयो। उहाँले यी सबै कुरा पनि देख्नुभएको छ। परमेश्वरले याद गर्नुहुन्छ। तपाईँले दबावमा पर्दा धार्मिक प्रतिक्रियाका साथ धेरै पटक सहनुहुन्छ भन्ने कुरालाई परमेश्वरले ध्यान दिनुहुन्छ। बदलामा केही पनि फिर्ता पाउने विचार नगरिकन तपाईँले गोप्य रूपमा दिएको समयलाई परमेश्वरले हेर्नुहुन्छ र ध्यान दिनुहुन्छ। तपाईँ ज्यादै थकित हुँदा पनि उत्साहजनक वचन दिएको समय परमेश्वरले देख्नुहुन्छ। उहाँको खोजी गर्ने नजरको अगाडि सबै कुरा खुल्ला हुन्छन्। दासी हागारबाट हामी यो पाठ सिक्छौँ, जसले एकपटक परमेश्वरलाई मलाई देख्नुहुने भनेर नाम दिएकी थिइन्। त्यो चाहिँ परमप्रभुले उनलाई बचाई उहाँको आफ्नो दयामा बन्दोबस्त गरेपछिको सन्दर्भ हो। त्यसैले प्रिय मित्र, यो राम्रो कुरो हो, अर्थात् धेरै राम्रो कुरो हो कि हामीले गर्ने सबै कुरा अर्थात् हामी जे छौँ ती सबै प्रभुको अगाडि खुल्ला राखिएका छन्। सेरिलको एकान्त र एक्लो वासस्थान अरूको नजरबाट लुकेको जस्तो देखिन्थ्यो होला, तर परमेश्वरको नजरबाट केही पनि लुकेको छैन। उहाँले उनको धैर्य, उनको सहनशीलता र उनको विश्वासयोग्यताको याद गर्दै हुनुहुन्छ। परमप्रभुको भय मान्नुहोस्, यो नै बुद्धिको सुरुवात हो। त्यसैले बुद्धिमानी काम गर्नुहोस्। आफ्ना मुक्तिदाता अर्थात् आफ्ना प्रधान पुजारीसँग भएको प्रेमको नवीकरण गर्नुहोस्, जसले तपाईँको जीवनको हर कमी कमजोरी र दुर्बलतालाई बुझ्नुहुन्छ।
उहाँको नजरमा जीवन बिताउनुहोस् र उहाँको नजर शुद्ध प्रेमको नजर हो भनी जान्नुहोस्। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरु सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।